केही अतिवादीहरू छन्, जस्तो धर्मका अतिवादीहरू हुन्छन्, आफ्नो धर्मको टङ्का बजाएर सधैँभरि ती तपाईँको केही तपाईँको चाहिँ व्यक्तिहरूलाई धर्मको त्रास डर देखाएर।
समीरजी नमस्कार, आराम हुन्छ?
हस्, धन्यवाद, नमस्कार। एकदम आरामै छ।
दौडा दौड छ,
अब परिस्थितिले त्यस्तो बनायो।
मकवानपुर पछाडि भर्खरै धरान
मकवान पछाडि म चितवन पुगेँ, चितवनबाट अनि धरान आएँ सिधै।
चितवन पुग्नुभयो, के यस्तो दौडा यहाँहरूको चाहिँ?
अब यस्तो छ, धेरैभन्दा धेरै अब हाम्रो शुभचिन्तक समर्थकहरू देश बनाउन पर्छ भन्ने देशप्रेमी हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको अहिले एकदमै ठुलो है त्यो माग छ, डिमान्ड छ। कसरी चाहिँ हामी चाहिँ अब है श्रम संस्कृति पार्टीमा चाहिँ हामी आबद्ध हुने हो, हामी के गर्न सक्छौँ भन्ने एकदमै ठुलो चिन्ता उहाँहरूलाई देशप्रतिको, त्यो चिन्तालाई मध्यनजर गर्दै म रिसेन्टली दुईवटा जिल्ला चाहिँ म पुगेर आएँ, मकवानपुर अनि चितवन।
चितवन? काठमाडौँको जेनजी आन्दोलन पछिको तपाईँको यात्रा अनुभव त मैले सोध्नै बिर्सिरहेँ।
एकदमै अब जेनजी आन्दोलनले एउटा मोडमा पुऱ्यायो देशको एउटा जुन परिस्थिति छ नि, हामी धरानबाट 500 किलोमिटरको यात्रालाई तय गरेर डाइरेक्ट हामी सैनिक मुख्यालयमा पुगेका थियौँ। विभिन्न साथीहरूले भन्थे ज्यानको जोखिम छ, ज्यानको जोखिम छ भन्दै थिए। मरे देशसँगै मरौँला, बाँचे देशसँगै बाँचौँला भन्ने हाम्रो मेयर साहबको त्यो गीतको एउटा भावलाई हेरेर हामीले जिउ ज्यानलाई हामीले जोखिम टालेर पनि हामी गयौँ। कर्फ्यू आदि दुनियाँ भइरहेको अवस्था थियो नि त, त्यस्तो भएको अवस्थामा पनि हामी चाहिँ अब पुग्यौँ। पुगेर त्यहाँनिर एउटा ठुलो भन्नुपर्छ अभिभावकत्व है, खबरदार है, दायाँ बायाँ होला भनेर त्यहाँनिर चाहिँ पुगेर चाहिँ एउटा भनौँ न त्यो भएको थियो। र अब जिम्मेवारीको हिसाब लिने सन्दर्भमा त अब मैले पहिला पनि भनिसकेको छु, धेरै मिडियामा पनि भनिसकेको छु, आन्दोलन जेनजीले गरे तापनि यसको डिजाइन, यसको सरकार निर्माण यो सबै पहिला नै प्रि प्लानिङ गरेर गरेको कुराहरू रहेछ। त्यो कुरा हाम्रो मेयर साहबले सैनिक मुख्यालयबाट निस्किने बित्तिकै पनि भनेको थिए। जेनजीहरूले भोटिङ गरेर के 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 भन्ने कुराहरू चलिरहेका थिए, तर सबै कुराहरू सेटिङमा भइसकेको थियो त्यो पहिला।
है भनेपछि एउटा कस्तो भने काठमाडौँको जुन एउटा मेयर साहबलाई मन्त्री बनाउन लानुभयो होइन?
देशको होइन मन्त्री बनाउनु भन्दा पनि जिम्मेवारी यो देशलाई अब कोही भएन, हेर्नुहोस् है, कोही भएन जिम्मेवारी लिने है। यस्तो अवस्था आयो कि एउटा चाहिँ राणा बिनाको मौरी जस्तो भइदियो क्या। अनि त्यो भएर त्यो अवस्थामा के भइदियो भन्दाखेरि चाहिँ अब जनता जनता त्यहाँनिर झगडा गरेर चाहिँ होइन, त्यो मौरी मौरी राणा बिनाको मौरी झगडा गरेर मरेको त्यो मैले देखेको थिएँ क्या।
हजुर हजुर।
त्यस्तो स्थिति नआओस्, नेपाली नेपाली जनताहरू चाहिँ एक आपसमा भिडान्त गरेर दुनियाँ नहोस् भनेर एउटा अभिभावकत्वको निर्वाह गर्नुपर्छ तपाईँले मेयर साहब, किनभने ती सारा जेनजी पुस्ताहरूले तपाईँलाई खोजिरहेका छन्, तपाईँलाई बोलाइरहेका छन् भनेर भनिसकेपछि अब हामीले के गर्यौँ भन्दाखेरि चाहिँ जाने निर्णय गरेर हामीले त्यो अभिभावकत्व र देशलाई थप क्षति हुनबाट बचाउनका लागि भनेर हामी गएको हो। त्यो चिज चाहिँ हामीले गऱ्यौँ त्यहाँनिर। र त्यहाँनिर हामीले विभिन्न खालको हस्तक्षेप, वैदेशिक हस्तक्षेपले चाहिँ हाम्रो देश तहस नहस पार्ने अथवा देशै नरहने अवस्था आइसकेको अवस्थालाई कमसेकम रहेछ यहाँनिर चाहिँ है आयो है भनेर एउटा तपाईँको चाहिँ नि माहौल भयो। त्यो अनुसारको त्यहाँनिर माहौलहरू बन्दै गए, देशलाई थप दुर्घटनामा हुनबाट चाहिँ बच्यो भन्नुपर्छ। त्यो तरिकाले गऱ्यौँ र त्यहाँ बसिन्जेलसम्म हामीले एउटा चाहिँ जे भए पनि देशलाई एउटा निकास जाओस् भन्नेसम्मको हामी अवस्थामा थियौँ। र त्यो भयो। हामीले पदको भन्दा पनि देश हाम्रो हो, देश हाम्रो जति तिनीहरूले हक जमाउनु पर्छ, जमाउन चाहन्छ त्यति नै हाम्रो पनि अधिकार लाग्छ, हाम्रो पनि अधिकार छ होइन भन्ने हामीले हिसाबले चाहिँ गरेका हौँ।
र त्यहाँबाट चाहिँ जुन एउटा अपेक्षा थियो त्यो अपेक्षा पुरा भएन र यहाँहरू फर्किनु भयो होइन? तर पनि अब अहिले यो यसो कुरा गरिरहँदाखेरि अहिले सुन्नुमा आएको चाहिँ 3वटा मन्त्रालयको अझै पनि अफर आइरहेछ होइन भन्ने कुरा छ। वास्तविकता के हो समीरजी?
होइन, त्यो अहिले पनि त्यो मन्त्रालय तपाईँको खाली नै छ।
पर्यटन मन्त्रालय थपिएछ।
अब यस्तो छ, के छ भन्दाखेरि चाहिँ मेयर साहबलाई त्यहाँनिर इन्ट्री नगराइकन यो देशको यो सरकारको अस्तित्व नै छैन पहिला कुरो भन्ने हो, उनीहरूले सोचिरहेका छ त्यो कुराहरू होइन। तर त्यसो भनिराख्दा मैले के भन्छु भनेदेखि मेयर हर्क साम्पाङ जुन उद्देश्यले गएको थियो त्यो उद्देश्य पुरा भएको छ। पहिला नम्बर वानमा त एक नम्बरमा यो देश होइन सार्वभौम सत्ता देश हो, यसलाई हामीले चाहिँ रोक्नुपर्छ। यहाँ कसैको विदेशी हस्तक्षेप भएर यसलाई हाम्रो जमिन हाम्रो माटो नै नरहने अवस्था आउने स्थिति थियो। तर अहिले माटो त छ, कमसेकम गर्वसाथ त भन्न सकिएको छ।
हामी त्यही धरातलमा उभिएर बोलिरहेका छौँ। त्यो दुर्घटना हुन बचे एउटा नम्बर 1। दोस्रो भनेको एउटा अभिभावकत्व जसरी पनि लिने हुनुपर्छ भन्थ्यो, त्यो लिएका छन्, त्यो दोस्रो पक्ष भयो। तेस्रो पक्ष भनेको सबैभन्दा ठुलो कुरो यो देशको चाबी, यो देशको प्रशासन, यो देशको होइन जति पनि सरकारहरू बनिराख्दाखेरि के हामी नेपाली जनताले आफैले चाहेर, आफ्नै देशले चाहेर हुँदो रहेछ त भन्ने कुरा चाहिँ एउटा प्रश्न चिन्ह थियो, जुन कुराको मेयर हर्क साम्पाङजीले उजागरण गरिदिनु भयो। र त्यो हामी गइसकेपछि थाहा भयो कि देश हाम्रो होला, तर ताला चाबी र यो देशको सारा संयन्त्र सबै कुराहरू चाहिँ हाम्रो होइन रहेछ है भन्ने एउटा आज प्रमाण भएको छ। किनभने देशभक्त, राष्ट्रभक्त, यो देशलाई म होइन देशको लागि मरौला, देशैको लागि म जिउनेछु भनेर गएका धरानका मेयर हर्क साम्पाङजीले त्यो स्थान नपाउनु चाहिँ त्यहाँनिर देखियो क्या।
हो।
त्यो वैदेशिक प्रभुहरूसँग झुकेर उहाँहरूले भनेको मान्यो भने, उहाँहरूले भनेको जस्तो सुन्यो भने र उहाँहरूले चाहिँ जे जे भन्छ त्यो कुरामा यस मेन भयो भने जे पनि हुने रहेछ, तर त्यो भएन भने केही पनि नहुने रहेछ र त्यो कुरा चाहिँ आम जनताले बुझ्नुपर्ने रहेछ भनेर एउटा ठुलो सन्देश त्यहाँबाट प्रभाव भएको छ। हिजो सुनिन्थ्यो मात्रै, बुझिन्थ्यो मात्रै, तर म चाहिँ एउटा गर्वसाथ भन्छु, छातीमा हात राखेर भन्छु म अहिले पनि है, धेरैले भन्छ यो देश कहिल्यै गुलाम भएन, यो देश कहिले पनि अर्काको अधीनमा रहेन भनेर जुन प्रकारको एउटा इतिहासकै सबैभन्दा ठुलो झुट बोलियो हाम्रो नेपाली मान्छेमा, अनि हामीलाई लाग्छ के फेरि होइन होला भनेर, तर नेपाल भन्ने देश संसारमा अहिलेसम्म पनि गुलाम मुक्त नभएको देश हो यो है। यो त म प्रमाण पेस गरेर प्रमाण पुरा भने नि म पुऱ्याइदिन्छु है, किनभने यो प्रमाण पुर्याउने आधार पनि छ नि त है। त्यस कारणले गर्दाखेरि देशको जनताले त्यो कुरालाई नबुझ्दाखेरि आज हामीहरू सार्वभौम सत्ता सम्पन्न देश नामको मात्रै छ। हेर्नुहोस्, संसार सबै उपनिवेशबाट मुक्त भइसक्यो, तर हामी कहिले त्यो गुलाम मुक्त हुन सकेका छैनौँ हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि त्यो कुरालाई हामीले मध्यनजर गरेर त्यो कुरालाई बुझ्न आवश्यक छ, त्यो भन्छु।
अब समीरजी, अन्ततगत यो यहाँहरूको फर्काइ भनेको चाहिँ तपाईँले पनि भन्नुभयो, योभन्दा अगाडि पनि जो जो काठमाडौँ गएर फर्केर आउनुभयो उहाँहरूले भन्नुभयो विदेशी प्रभुलाई जिउ गर्नै पर्ने बाध्यता त्यो नस्वीकारेर नै फर्कियौँ होइन।
त्यो त हो
र अब प्रसङ्ग थोरै यतातिर तपाईँ पछिल्लो समय यो ठ्याक्कै काठमाडौँबाट फर्किने बित्तिकै मेयर साहबको नेतृत्वमा श्रम संस्कृति पार्टी दर्ता भयो निर्वाचन आयोगमा, चुनाव चिन्ह माटो।
दर्ता भयो मेरो बाटो
त्यसपछि तपाईँ एकाएक धरानबाट फरारै हुनुभयो है।
फरार होइन, म आएर बसेँ त, आएर तपाईँको कति 10-15 दिन श्रमदान 2-3 चोटि भयो होइन, आएर
हजुर। त्यसपछि नभेटिँदाको यो प्रसङ्ग अन्यथा नलिनु होला होइन। बेस दौडामा हुनुहुन्छ त्यतिखेर, मकवानपुर र चितवन भ्याउनु भयो,
तपाईँसँग भ्याइयो।
सङ्गठन विस्तारै हो
एकदम सङ्गठन जिल्ला समिति हाम्रो संयोजकहरू, जिल्लालाई हेर्ने सम्पर्क समिति र संयोजक हामीले गठन गर्ने थियो, त्यो गरेर आइयो दुई ठाउँमै भयो।
भयो। तपाईँको सामाजिक सञ्जालमा खुब मैले भिडियोहरू फोटोहरू हेरेको थिएँ होइन।
हो
यो सँगै अब एक प्रकारले श्रम संस्कृति पार्टी विस्तार हुँदैछ होइन,
एकदम। यो त यस्तो खालको लाग्छ कि मलाई, यो अटोमेटिकली क्या विस्तार हुने टाइपको रे आमामा है। यति धेरै मान्छेले बुझेका छन् कि काङ्ग्रेस एमालेको जत्तिकै लगभग लगभग मान्छेहरूलाई के थाहा भइसक्यो भने चुनाव चिन्ह पनि थाहा भइसक्यो क्या, माटो नाम पनि थाहा भइसक्यो, चुनाव चिन्ह पनि थाहा पाइसक्यो होइन।
माटो। हजुर
र यस्तो अवस्था आइसकेको छ कि अब हामीले योभन्दा हाम्रो अर्को विकल्प छैन भनेर अब थाहा भइसक्यो क्या। कोही मान्छे चाहिँ खुलेर होइन, मलाई यस्तो पनि भयो ठाउँ ठाउँमा होइन, अब हुन त म त्यस्तो ठुलो मान्छे केही पनि होइन, तर विगत हाम्रो मेयर साहबको सङ्घर्षकालदेखि साथ समर्थन दिँदै चुनावमा समर्थन गर्दै गर्दै अन्तिममा अहिलेसम्म पनि साथ दिइरहेको मान्छे हो। त्यो परिकल्पनाको कहिल्यै पनि मेरो एक कुनाको त्यो के त्यो एउटा योमा पनि म सोच्दिनँ क्या। एउटा हामीहरू वृक्ष रुख जस्तो भएर हाम्रो अभियान चलाएका छौँ होइन, म एउटा हाँगा जस्तो लाग्छ क्या मलाई।
हो
त्यो हाँगा चाहिँ मैले चाहिँ नि एउटा हाँगाबाट गर्ने त्यो वृक्षको काम गरेको छु जस्तो पनि लाग्छ मलाई होइन। तर हाँगा पनि यदि काटिएर गयो टुक्रिएर गयो भने त्यो हाँगाको फेरि अर्को अर्थ लाग्दैन त्यति सजिलो। त्यस कारणले गर्दाखेरि एउटा रुखको एउटा चाहिँ नि मेन पार्ट्स नै भएर एउटा अभियानको बसे जस्तै मलाई के लाग्छ भने अब हामीले धेरै काम नगरे पनि तर धेरैजनाको मन चाहिँ जितेको जस्तो लाग्यो क्या। किनभने भेट्दा रुन्छन् क्या मान्छे, अचम्म लाग्यो क्या मलाई है।
है।
त्यो हाम्रो अभियानलाई हामीले गरेको सङ्घर्षका कुराहरू, साथ समर्थन होइन, यो अभियानलाई आज हामीले साथ दिएको देख्दा उहाँहरू धेरैजना मान्छेहरू भावुक पनि हुनुभयो क्या। त्यसले चाहिँ के एउटा देखाउँदो रहेछ भन्दाखेरि चाहिँ केही गरिरहेको छु जस्तो लाग्ने। अर्कोतर्फ चाहिँ नहुँदो नहुँदो फेरि आरोप प्रत्यारोप लाउँछ नि त हामीलाई होइन।
हो हो,
हुन त अब मेयर साहबको तुलनामा त 1% पनि 2% पनि गाली गलज त खाइएको छैन, गाली खाएको छैन भन्नु खोजेको त्यति साह्रो त होइन, तर पनि अनि गाली अनि नहुँदो नहुँदो आरोप लाउँछ नि हामीलाई। लाउँदाखेरि फेरि एक सोच्दाखेरि केही त गरेकै रहेछु र नै त आरोप लाग्छ, नत्र के लाग्छ त्यो होइन, हो कि त?
तपाईँ नर्मल्ली त्यत्तिकै रहनुभएको समीर तामाङलाई कसले चिन्थ्यो?
कसले चिन्थ्यो र होइन, कसले आरोप लाउँथ्यो र, कसले के गर्थ्यो र होइन। रहेछ र चिनेकै रहेछ र नि त उनीहरूले पनि, त्यो विरोधीहरूले पनि त होइन। फलेकै वृक्षमा रुख त झटार हान्ने त त्यही होला नि त, त्यो फल्दै नफलेको ठिङ्ग परेकोमा त पक्कै पनि हान्दैन होला त्यो
अब एउटा कुरा समीरजी, अब यो पार्टीको सङ्गठन विस्तारको क्रममा तपाईँ खटिरहनु भएको छ, यो सर्वविदितै छ होइन। जुन एउटा प्रसङ्ग कस्तो रह्यो भने अन्त सङ्गठन विस्तार हुँदैछ तर धरानमा चाहिँ भइरहेको छैन क्या। तर तपाईँलाई अब यतिखेर स्वतन्त्र नागरिक समाजको अध्यक्ष भन्ने कि स्वतन्त्र यो श्रम संस्कृति पार्टीको त अब
होइन। अब होइन, यस्तो छ, तपाईँलाई एकदम फेरि म के अरे अवगत गराउन चाहन्छु। अब स्वतन्त्र नागरिक समाज एउटा सामाजिक संस्था हो, तपाईँ हामीलाई थाहै छ होइन।
ओहो, हो हो,
हामीले समाजमा भएका विभिन्न कामहरू गर्थ्यौँ होइन, यथावत रहन्छ, यो छँदैछ।
यो यथावत रहन्छ।
श्रम संस्कृति पार्टी होइन, अब के अरे जिब्रो चपाएर बोल्ने कुरो पनि आएन।
हजुर,
श्रम संस्कृति पार्टीको अब संस्थापकको एउटा जिम्मेवारी पदको मान्छे हो नि त म अहिले होइन।
हो हो,
अब एक प्रकारले जुन अहिले हाम्रो पार्टी बनिराख्दाखेरि
यसो भन्नु पर्यो, स्वतन्त्र नागरिक समाज छुट्टै संस्था हो एउटा, त्यो चाहिँ अब त्यो संस्थाभित्र रहने मान्छेहरू चाहिँ जुनसुकै पार्टीमा आस्था राख्न सक्छन् होइन, त्यसमा त धेरै विचार हुन्छ नि त, यसले सामाजिक काम गर्दै आएको धरानमा।
संस्था हो, सामाजिक संस्था सक्छ
तर श्रम संस्कृति पार्टी भनेको चाहिँ दल हो होइन, यसरी बुझ्नु पर्यो।
राजनीतिक दल, राजनीतिक पार्टी हो नि त यो त।
हो
र यसले चाहिँ के हो त भन्दाखेरि अब यो चाहिँ एउटा समुद्र हो क्या, यो चाहिँ समुद्र हो।
हो
अब स्वतन्त्र नागरिक समाज भनेको चाहिँ हाम्रो एउटा ठाउँको एउटा सानो होइन कुवा जस्तो भनौँ न, कुवा र समुद्र जस्तो भनौँ न।
हजुर,
तर कुवाको पनि पानी त खाइन्छ, त्यहाँ पनि त पानी त पानी नै हो, त्यो मतलब त्यसको महत्त्व छैन भनेको चाहिँ होइन। यो चाहिँ एउटा सानो क्षेत्रकै स्वतन्त्र नागरिक समाज धरान मात्रै समेट्यो नि त।
तर धेरै मान्छेको चाहिँ धेरै, हजुर,
तर श्रम संस्कृति पार्टीले त संसारैभरि नेपालीलाई समेट्ने भयो, संसारैभरिका नेपाली दाजुभाइ समेटेर नेपालभरिका सबैलाई समेट्ने भयो नि त, त्यस्तो हो
धेरैको चाहिँ के आकलन थियो भने यो स्वतन्त्र नागरिक समाज चाहिँ श्रम संस्कृति पार्टी हो भन्ने बुझेको थियो, आज क्लियर पारिदिनु भयो होइन?
एकदम। त्यो तपाईँले यस्तो पनि बुझ्नु पर्यो, स्वतन्त्र नागरिक समाज हिजो श्रम संस्कृति पार्टी नहुँदाखेरि सबै काम गर्ने त्यहीबाट हो, हिजो चुनाव लड्ने त्यही टिम हो, त्यसले नै तपाईँको चाहिँ नि हामीले जिताएका पनि थियौँ मेयर साहबलाई होइन।
हजुर, हो
र म त तेस्रो कार्यकालको अध्यक्ष नै हो होइन, अगाडि पनि दुई कार्यकालका अध्यक्षहरू हुनुहुन्थ्यो।
भयो।
भन्नुको मतलब चाहिँ के हो त, हाम्रो के अरे तर्कबहादुर मगर सर हुनुभएको थियो, नेक्स्टमा हाम्रो दत्त हुनुभएको थियो, त्यहाँबाट म तेस्रो कार्यकाल हो।
सुरुमा को हुनुहुन्थ्यो अनि नेक्स्टमा दत्त? ए, तपाईँ तेस्रो कार्यकालमा
भन्नु खोजेको चाहिँ के हो त भन्दाखेरि यो रहिरहन्छ, यो निरन्तर यसले कामहरू गर्ने कामहरू गरि नै रहन्छ हाम्रो। तर श्रम संस्कृति पार्टी भनेको चाहिँ बृहत समुद्र जस्तो हो, यसले चाहिँ अब धेरै काम गर्छ।
है। यो सङ्गठन विस्तारको कुरा, धरानको कुरा जोडौँ न, यो मैले अघि प्रसङ्ग गरेँ।
तपाईँले ठिक छ, तपाईँले भन्नुभयो धरानको चाहिँ के छ भन्दा अब धरानमा श्रम संस्कृति पार्टी नगर समिति नगर कमिटीको पुरै अब गठन हुँदैछ यो 28 गते, यो 28 गते होइन। अब त्यो मात्रै होइन, अरू पनि अब तपाईँको चाहिँ नगर हुँदै अब सबै गठन भएर जान्छ नि त। अब पार्टी बनेपछि त यसको आफ्नै एउटा तपाईँको चाहिँ संयन्त्र बनेर जान्छ नि त, त्यसरी जाने
यो अब श्रम संस्कृति पार्टीको संरचना चाहिँ कस्तो बन्छ, मैले चाहिँ तपाईँलाई सोध्न खोजेको के भने अरू पार्टीहरूले चाहिँ सङ्घ, प्रदेश, जिल्ला, पालिका भनेर चाहिँ गर्छन्, अब श्रम संस्कृति पार्टीको चाहिँ स्वरूप कस्तो हुन्छ समीरजी?
हो। यस्तो छ, अब हामीले के छ भन्दाखेरि दल दर्ता गरिसकेपछि यसको क्याटेगोरिजहरू त हामीले छुट्याउनै पर्छ पहिला कुरो होइन। र यसलाई हामीले सबैलाई समेट्नका लागि के छ त भन्दाखेरि अब केन्द्रीय कमिटी हुन्छ, सेम त्यस्तै त्यस्तै हुन्छ, त्यही तरिकाले जानेछ। तर एउटा फरक कुरा के छ भने हाम्रो चाहिँ कार्यकर्ता हुँदैन, सबै श्रमदाता हुन्छ।
हजुर,
श्रम संस्कृति पार्टीका जति पनि सदस्यहरू सबै श्रमदाताहरू हुन्। श्रमदाता भनेर नै हामीहरू त्यो उहाँहरूलाई हामीले चिनाउँछौँ, चिनाउँदा पनि। र त्यसमध्येको समीर तामाङ पनि एउटा श्रमदातै हो। यो एउटा पार्टी अचम्म खालको के बन्छ भने नि, यो अचम्म लाग्दो चाहिँ तपाईँहरूलाई फरक कुरा चाहिँ के पाउनुहुन्छ भने अरू चाहिँ राजनीतिक दलहरूको पार्टी खोल्छन्, भेला गर्छन्, दुई चारजना गफ गर्छन् र अनि त्यहाँबाट कार्यकर्ता भेला गर्यो, कार्यकर्तालाई प्रशिक्षण गर्यो, कार्यकर्तालाई प्रशिक्षण गरेर जनताको भोट लिने होइन, अनि भोट लिएर चाहिँ तपाईँको पदमा पुग्ने, पदमा पुगेर फेरि त्यहाँबाट चाहिँ भनौँ न पदको कामहरू गरेर त्यहाँबाट चाहिँ कमिसन खाने, दुनियाँ खाने हुन्छ। तर हाम्रो पार्टी एउटा अचम्म तरिकाको फरक चाहिँ के छ भने हाम्रो त जिते पनि नजिते पनि काम त गरेको गरेको। हरेक ठाउँमा हाम्रो श्रम संस्कृति पार्टी गठन भएको ठाउँमा श्रमदान चलि नै हाल्छ। शनिबारको दिन अनिवार्य श्रमदान हुन्छ। त्यहाँ श्रमदान भएपछि हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ हामीहरूले गरेका श्रम अभियानले होइन तपाईँको चाहिँ नि कुनै पनि ठाउँ विकास त भएको भइ हुन्छ क्या। त्यो चाहिँ एकदम फेरि उनीहरूले गरे पनि नगरे नि हामी विकास गरे गरे गर्छौँ क्या। भन्नु खोजेको त्यो फरक एउटा भए। दोस्रो कुरो के छ भने हाम्रो पार्टीले होइन, हाम्रो चाहिँ अब श्रम संस्कृति पार्टीले चाहिँ कुनै पनि होइन ठाउँमा यसले विभेद हटाउनुको लागि सबैभन्दा ठुलो भूमिका खेल्छ क्या। जसको अहिले प्रसव वेदनामा परेको एउटा स्त्री महिला जसले चाहिँ नि एउटा शिशु जन्माउन लागेका छन् त्यस्तै भइरहेको छ। अब यसले स्वास्थ्य बच्चा शिशु जन्माउँछ कि निरोगी जन्माउँछ भन्ने एउटा ठुलो चिन्ता हो क्या मान्छेलाई।
हो हो
त्यो चाहिँ कस्तो खालको चिन्ता भन्दाखेरि चाहिँ हाम्रो पार्टीलाई विभिन्न आरोपहरू लाउँदैछन् अहिले समाजमा, के भन्दाखेरि ती अतिवादी, हेर्नुहोस् है, संसारमा जुनसुकै देशमा जुनसुकै ठाउँमा पनि एकदमै खतरा। एलन मस्कको एउटा इन्टरभ्यू हेरेको थिएँ मैले, तपाईँ कस्तो व्यक्तिहरूसँग चाहिँ तपाईँहरू सशङ्कित डराउनुहुन्छ भन्दाखेरि म कुनै पनि व्यक्तिलाई डर्दैन, तर अतिवादीहरूसँग चाहिँ मलाई डर लाग्छ र ती समाजका लागि ती अतिवादीहरू जहिले पनि दुर्घटना गराउने एउटा माध्यम बन्छ, घातक बन्छन् भन्ने जस्तो भयो।
र घातक।
जस्तो अहिले हाम्रो श्रम संस्कृति पार्टीको सिद्धान्त के छ भन्दाखेरि सबै जाति एउटै ठाउँमा आउँ, सबै धर्मावलम्बी एउटै ठाउँमा आउँ, सबै धनी गरिब सबै एकै ठाउँमा आउँ, सबैले देशको लागि एकै ठाउँमा बसेर पसिना बगाउँ, सबैले सामूहिक रूपमा खाउँ, सबैले चाहिँ भाइचारा गरौँ। कुनै पनि विकास गर्दाखेरि आफ्नो देशको होइन विकासलाई, आफ्नो ठाउँको विकासलाई अपनत्व गरौँ। यो विकास मेरो पनि हो, मेरो पनि पसिना परेको छ भन्ने, जहाँ धर्मको कुरा हुँदैन, जहाँ जातका कुरा हुँदैन, खालि त्यहाँ श्रमको संस्कृति कुराहरू आउँछन्। श्रमले सबैलाई जोड्नुपर्छ, सबैलाई एक ठाउँमा ल्याउनुपर्छ। यहाँ कुन जातले पकाएको, कुन जात रहेको के भन्ने कुराहरू कोही नगरौँ। र यो श्रमको सिद्धान्तले त्यो कुरालाई चिरिरहँदाखेरि केही अतिवादीहरू छन्, जस्तो धर्मका अतिवादीहरू हुन्छन्, आफ्नो धर्मको टङ्का बजाएर सधैँभरि ती तपाईँको केही तपाईँको चाहिँ व्यक्तिहरूलाई धर्मको त्रास डर देखाएर, जातको त्रास डर देखाएर, वर्गको त्रास डर देखाएर चाहिँ जहिले पनि उनीहरू चाहिँ एउटा एक खालको तरिकाले उनीहरू नेतृत्वमा बस्ने अनि ती केही समुदायको बाट चाहिँ बेनिफिट लिइरहने खालको अतिवादीहरू हुन्छन्।
हो हो
ती अतिवादीहरूको जङ्गलमा चाहिँ होइन तपाईँको चाहिँ नि फस्नु हुँदैन जनता। र ती अतिवादीहरूले लाउने आरोप भनेको चाहिँ हे जानु हुँदैन है, यो त हर्क साम्पाङको हर्के भन्छ है, हर्के भन्ने यिनीहरू हो क्या है, यो पास्टर भन्ने नि यिनीहरू हो है, है एकदम एक लाखे लाएर बोल्ने होइन।
हो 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 एक लाखे लाएर बोल्नेहरू।
अनि तपाईँको चाहिँ जनतालाई होइन दिग्भ्रमित पारेर हो कि क्या हो जस्तो बनाउने फेरि कुरा बुझ्नु भएन। यहाँ कहिल्यै पनि हामीले कसै पनि जातलाई, कुनै पनि धर्मलाई, कुनै पनि वर्गलाई, कसै पनि होइन भूगोललाई हामीले कसैलाई पनि निषेध गरेका होइनौँ क्या। सबैजना मिलेर देश बनाउनुलाई जुट्नुपर्छ भन्ने हाम्रो यो साझा अभियान हो। त्यो अभियानलाई घरि जातिको, घरि धर्मको, घरि होइन भाषिक, घरि तपाईँको चाहिँ नि भौगोलिक त्यस्ता कुराको ट्याग लगाएर हुन्छ त? हुँदैन नि त। आफ्नो ठाउँको आफै गर्नुहुन्छ। हर्क साम्पाङले बारम्बार भनेको कारण एउटा अहिले तपाईँको त्यो कुराले मलाई चाहिँ सुरुमा के लाग्थ्यो भने मेयर साहब अरू अरू पनि ठाउँमा पनि गएर गर्नुपर्छ भन्ने कुरामा थियो। अनि उहाँले एउटा चिज चाहिँ मलाई भन्नुभएको थियो क्या, त्यो चाहिँ एकदम महत्त्वपूर्ण लाग्छ। हेर्नुहोस्, हर्क साम्पाङले हर्क साम्पाङको भाग गर्छ देश बनाउनेमा, तर आह्वान चाहिँ गर्ने आवाज चाहिँ हो, तर गर्ने भनेको त फेरि हर्क साम्पाङले पनि उसको भाग मात्रै हो नि। यो देश निर्माण गर्दा मैले एक्लैले निर्माण गर्दैन, समीरको भाग समीरले गर्ने हो होइन, अब हाम्रो भैरव सरको भाग तपाईँले नै गर्ने हो, सबैले आफ्नो आफ्नै भाग चाहिँ आफू आफै गर्ने हो। आज लेटाङमा चाहिँ तपाईँको 300-400 जना मान्छे त्यहाँ श्रमदान गरिरहेका छन् भनेको लेटाङका वासीले लेटाङमा गएर आफै गर्ने हो। अहिले कञ्चनपुरमा होइन तपाईँको चाहिँ नि श्रमदान सुरु गर्दैछन्, कञ्चनपुरवासीले कञ्चनपुरकै विकास गर्ने हो, हर्क साम्पाङले आएर विकास गर्दैन, उसले आएर श्रम गर्दैनन्।
हो
उहाँले चाहिँ के हो भन्दा यसो हो है, यसो गर्नुपर्छ है, भनेर देखाइदिनु भयो नि त धरानमा होइन। यति धेरै ठुलो काम भयो श्रमकोबाट होइन। यहाँ भएका बाटाघाटादेखि लिएर यहाँ भएका होइन स्वास्थ्य शिक्षादेखि लिएर यहाँ भएका पर्यटनका कुराहरू भए, यहाँका आन्तरिक स्रोतहरूदेखि लिएर हाम्रा आवश्यकहरूलाई सबै कुरालाई हामीले श्रमबाट समाधान गर्न सकिँदो रहेछ भन्ने एउटा उदाहरण पेस गरियो नि त हामीले। त्यो यसरी नै तपाईँले पनि अब आफ्नो ठाउँमा तपाईँ सङ्गठित हुनुपर्छ र त्यो माध्यम तपाईँहरूलाई श्रम संस्कृति पार्टीले दिन्छ है, तपाईँ जुट्नुपर्छ भनेर दिएको हो क्या। आज ती काम गर्ने मान्छेहरू अब अहिले एकट्ठा भइराखेका छन्। दुई खालको मान्छे हुँदछ, ए तिन खालको मान्छे हुन्छ। हेर्नुहोस्, तपाईँलाई म एउटा बताउँछु, संसारमा तिन प्रकारको क्याटेगोरीको मान्छे छ।
हजुर,
एउटा चाहिँ गर्ने मान्छे हुन्छ, एउटा खिसी टिउरी गर्ने हेर्ने रमिते हुन्छ, अर्को चाहिँ काम गर्न नदिने हुन्छ क्या। अब हाम्रो भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ काम गर्ने मान्छे हो। अनि ती केही मान्छेहरू छन् जसले चाहिँ खिसी टिउरी गर्छन् अनि के भन्छन् भन्दाखेरि चाहिँ ए यस्तो गर्नु उस्तो गर्नु यो गर्नु त्यो गर्नु भन्ने खालको मेसेज गरिराखेको हुन्छ क्या। ती चाहिँ अहिलेका यी पुराना पार्टीहरू जुन अहिले छ नि, यिनीहरू खिसी टिउरी गर्छ, किन आफू गर्दैन उनीहरू। उनीहरू चाहिँ के हो त भन्दाखेरि हा र हु गरेर चाहिँ तपाईँको गफ गरेर उनीहरू तपाईँको देश चलाउँछु भन्ने हो होइन। विदेशको ऋण ल्याएर माइनसमा छ आफ्नो देशको राष्ट्रको बजेट चाहिँ, अनि विदेशीको ऋण ल्यायो अनि त्यो विदेशीको सशर्तको र अनुदानको खायो अनि यसो भन्यो उसो भन्यो अनि त्यो विदेशीको जे जे भनेछ त्यो मान्नै पर्यो होइन।
अनुदान ल्यायो। हो,
अनि त्यो गर्यो अनि त्यहाँबाट चाहिँ देश अगाडि बढाउँछु भन्ने हुन्छ। यो एकदम गलत हो क्या। आफ्नो देशको पाखुरा बजाउनुपर्छ, आफ्नो देश विकास गर्न अगाडि बढाउनु
एउटा श्रम संस्कृति पार्टी जन्मियो हालसालै र देशको निर्वाचन आयोगको रेकर्ड हेर्ने हो भने पनि कान्छो दल है, सबैभन्दा कान्छो दल।
हो। हो हो
तर समीरजी, यो बेला दलप्रतिको एक प्रकारको वितृष्णा बढिरहेको बेलामा ठ्याक्कै चाहिँ श्रम संस्कृति पार्टी दर्ता भएर आउनुको पछाडि कतै हिजो मेयर साहबले स्वतन्त्र रूपमा काम गरेको वाहवाही जुन खालको पाएको थियो त्यो पो अलिकति घट्छ कि भन्ने पनि छन्।
हो, त्यो घट्दैन। त्यो 1% त के तपाईँको होइन, तपाईँको चाहिँ नि त्यो घट्ने भनेको त तपाईँको एक छिरिक एउटा पनि केही पनि घट्दैन क्या। कारण के छ भन्दाखेरि नि अब आम नागरिकले बुझिसक्यो नि त।
किन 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 दल चाहिँ दर्ता गर्नु पर्यो त भनिदिनुहोस् त।
हर्क साम्पाङलाई जस्तो स्वतन्त्रमा हो, अब हर्क साम्पाङलाई स्वतन्त्र रहँदाखेरि धरानमा मात्रै हर्क साम्पाङ जन्मिने भयो नि त। हर्क साम्पाङ जस्तो मान्छे त देशैभरि चाहिएको छ नि त।
हो हो,
अनि देशैभरि जन्माउनको लागि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ हर्क साम्पाङ जस्तै अभियान चलाउने, हर्क साम्पाङ जस्तै बन्न चाहनेहरू, हर्क साम्पाङले जस्तै आफ्नो ठाउँ आफै विकास गर्नको लागि त एकट्ठा हुनु पर्यो होला नि त। एक हुने माध्यम चाहिँ के हो भन्दाखेरि दल हो क्या। जस्तो अब हर्क साम्पाङ यहाँनिर भोलि गएर उहाँले त लु उहाँको यो क्षेत्रमा जित्नु होला अरे, जे जे गरेर जित्नु होला, अब त्यसरी नै गरिरहेका तपाईँको चाहिँ समर्थकहरू अरूले चाहिँ जित्छ त, जित्दैन नि त।
हर्क साम्पाङको समर्थक।
अब हर्क साम्पाङले तपाईँको प्रत्यक्ष चुनाव लड्नु होला अरे एकछिनको लागि, अब 165 तपाईँको चाहिँ प्रत्यक्ष होला, अनि 110 सिट चाहिँ कहाँ गयो त्यसो भए? 110 सिट चाहिँ त्यतिकै हराउने भयो। त्यो 110 सिट समानुपातिक भोट खोइ त कसलाई पाउँछ भन्दाखेरि संरचना हेर्नु पऱ्यो नि त राज्यको, त्यो दलमा आउने हो नि त, दललाई दिने हो, स्वतन्त्रलाई त दिँदैन। त्यस कारणले गर्दाखेरि स्वतन्त्रले दिन सक्दैन। भोलि गएर चुनाव पनि लड्दाखेरि के हुन्छ भने कसैलाई 3 दिन अगाडि, कसैलाई 5 दिन अगाडि चुनाव चिन्ह दिएर चुनाव चिन्ह कसरी प्रचारबाजी हुन्छ, कसको चुनाव चिन्ह के हो कसलाई थाहा हुन्छ? त्यहाँ थाहा हुँदैन।
तर अब अहिले त श्रम संस्कृति पार्टी माटो चुनाव है, यो क्लियर भइसक्यो।
पार्टी चुनाव चिन्ह माटो हो, अनि माटो भएपछि त सबैले अब चिने।
भनेपछि एउटा कुरा चाहिँ यहाँनिर के क्लियर हो भने श्रम संस्कृति पार्टी दर्ता गर्नुको मुख्य कारण देशभरि मेयर हर्क साम्पाङको अभियानमा जोडिनु हुनेहरूले यस्तै व्यक्ति जिताउनका लागि एउटै चुनाव चिन्ह समयमै निर्वाचन आयोगले छुटाएको हुनुपर्छ, यसले गर्दा पनि हो होइन।
हो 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 हो
र अर्को कुरा समीरजी, जस्तै अब यो अहिले पार्टीको संरचनाको कुरा गर्दा मैले अघि पनि भनेको थिएँ, सङ्घ, प्रदेश, जिल्ला र पालिका, यो अहिलेको राज्यको संरचना अनुसार हुन्छ कि प्रदेश हुन्छ कि हुँदैन तपाईँहरूकोमा?
हो। होइन, यस्तो छ, अहिले हामीले के भनेको छौँ भन्दाखेरि हाम्रो संरचना बनिँदै जान्छ। अहिले जुन संरचना छ हामीले पार्टी फर्मेसन गर्दा त्यसरी नै गर्नुपर्छ अहिले गर्दाखेरि होइन। जस्तै सङ्घ भइहाल्यो, प्रदेशमा हामीले प्रदेश त छुट्याउनु पऱ्यो नि त, प्रदेशको संयोजक तोक्नु पऱ्यो होला होइन।
हजुर,
फर्मेसन त्यसरी नै बनेर जाने है।
ए
अब तर के छ भन्दाखेरि अब यसको हाम्रो बृहत् छलफल हुँदैछ। हामीले एउटा तपाईँलाई एउटा सेक्रेट कुरा पनि म बताउन चाहन्छु।
हजुर
हाम्रो पार्टी मात्रै यस्तो पार्टी छ जसले चाहिँ होइन अरू पार्टीहरू जस्तो हो है, विपको चाहिँ तपाईँको चाहिँ डन्डा चलाउने दुनियाँ गर्दैन कि। हामीलाई अहिले के छ भने देशभक्त राष्ट्रभक्त सबैजना एक हुनुपर्ने छ क्या, एउटा छाया, एउटा छाना, एउटा छत्रमुनि चाहिँ आउनु परेको छ क्या। त्यो आउने काम चाहिँ हामीले गरिरहेको छौँ क्या। त्यो चाहिँ एउटा साझा चुनाव चिन्ह हामीलाई चाहिने भयो है।
हजुर,
ती देशभक्त युवाहरू, देशभक्त आम नागरिकहरू एकजुट हुनका लागि एउटा चुनाव चिन्ह चाहियो। दोस्रो भनेको चाहिँ हामी सङ्गठित हुने एउटा माध्यम चाहियो, त्यो दल हो क्या है। अनि त्यस कारणले गर्दाखेरि चाहिँ हामी त्यो एउटा सिस्टम चाहियो, त्यो सिस्टम अन्तर्गत हामी त्यसो गरेको क्या।
भनेपछि राज्यको जुन संरचना छ त्यही हिसाबमै अगाडि चाहिँ बढ्छ होइन।
अहिले बढ्छ।
अब यसलाई बृहत रूपमा सङ्गठन विस्तारको अभियान कसरी अगाडि बढाउँदै हुनुहुन्छ?
अब हामीले अहिलेको लेटेस्ट अब भनौँ न डिजिटलाइज हामी युगमा छौँ होइन। हामी चाहिँ तपाईँको चाहिँ नि डिजिटलको एउटा सूचना र प्रविधिको युगमा छौँ। हामी नयाँ नयाँ प्रविधिहरू प्रयोग गर्दैछौँ सङ्गठनलाई अझ धेरै सुस्त दुरुस्त मात्रै होइन, प्रभावकारी बनाउनका लागि होइन। हाम्रा सङ्गठनका सदस्यहरू बन्नका लागि, सङ्गठनमा आबद्ध हुनका लागि हामी गएर कलम पेन लगेर ए लु तपाईँको भनेर लेखिरहनु पर्ने अवस्था नहुने हिसाबले होइन, हामी डिजिटलाइज गरिदिँदैछौँ। उहाँहरूलाई कुनै पनि ठाउँमा जुनसुकै ठाउँबाट पनि हाम्रो श्रम संस्कृति पार्टीमा आबद्ध हुन सक्ने, श्रम संस्कृति पार्टीलाई तपाईँको अमूल्य सहयोग गर्न सक्ने होइन, उहाँहरू आबद्ध भएर गोलबद्ध भएर एक ढिक्का भएर लाग्न सक्ने त्यो खालको माहौल हामी क्रिएट गर्छौँ।
अब सङ्गठन विस्तारमा युद्ध स्तरमा लागिरहनु भएको छ होइन?
एकदमै।
जस्तै जनताको एक प्रकारले चाहिँ हुन्छ नि एउटा हुइम, कस्तो पाउनु भएको छ
भने नि मैले त्यो थामी नसक्नु छ, थामी नसक्नु छ, यस्तो अवस्था छ होइन।
है?
हामीले चाहेर पनि त्यो थामी नसक्नु के त्यो त्यही भएर हामीलाई एउटा के चाहियो भने नि माध्यम चाहिएको थियो क्या, एउटा भाँडा। त्यो एउटा हाम्रो श्रम संस्कृति एउटा भाँडै हो क्या, सबैलाई अटाउन सक्ने है। त्यो एउटा भाँडा चाहिँ हामीले तयारी गरेका छौँ क्या।
हजुर।
अब श्रम संस्कृति पार्टीमा सबैजना अट्नुहुन्छ। हिजो चाहिँ के थियो भने स्वतन्त्र भन्थ्यो, के हो के हो त्यो छरपष्ट छरेको मकै उयो जस्तो क्या, के अरे तोरीको दाना जस्तो एउटा भाँडामा भयो भने त्यो भाँडाबाट सटक्क सबैले त्यो हेर्न पर्छ, त्यो छरपष्ट रहेको अर्थ लाग्दैन नि। त्यो थियो क्या अवस्था। त्यसलाई हामीले गोलबद्ध गर्ने हामी जमर्को गरिरहेका छौँ र उहाँहरू नआत्तिनु होला। म तपाईँहरूको मिडिया मार्फत पनि भन्न चाहन्छु होइन, तपाईँहरू नआत्तिनुहोस्, सबै कुराहरू तयारी हुन्छ। तपाईँ दायाँ बायाँ नगर्नुहोस्, कसैले आएर तपाईँलाई नभड्काओस् होइन। नाना भाती कुरा गरेर तपाईँहरूलाई भड्काउ भाषण, भड्काउ अभिव्यक्तिहरू तपाईँहरूलाई दिएर चाहिँ नि मान्छेले भड्काउन सक्छन्। तपाईँहरू स्थिर रहनुहोस्, तपाईँहरूको घर घरमा हामी आइपुग्छौँ बिस्तारै।
पुरानो दलमा वितृष्णा, नयाँ श्रम संस्कृति पार्टीप्रतिको आकर्षण।
पुरानो दलहरू त यस्तो हो होइन, पुरानो दलका तपाईँको सच्चा देशभक्त कार्यकर्ताहरू कुनै रहेन क्या। अब पक्का त्यो झोले चाप्लुसी गरेर त्यहीँबाट रोजीरोटी खाने, त्यहीँबाट तपाईँको आफ्नो हुन्छ नि पेट पाल्ने मात्रै हो अब बस्ने भनेको, न त बस्दैन। अब हेर्नुहोस्, देखियो त अनि सबै कर्तुत देखिएन त, आमामामा केसम्म गरेर यिनीहरू।
अब यहाँहरूको यो पार्टीले कहिले पूर्णता पाउँछ? जस्तै अब एउटा कस्तो भने नि, जस्तै तदर्थ समिति मात्रै छ अहिले होइन त?
अहिले तदर्थ समिति हाम्रो एउटा सानो दर्ताको लागि हामीले त्यो प्रक्रिया मात्रै हो। अहिले बजारमा आएको हल्ला जस्तो यो मान्छे नै हो भने यति चाहिँ बुझ्नुहोस्, अध्यक्ष हाम्रो मेयर साहब हुनुहुन्छ होइन।
हजुर हजुर।
अब अन्य पदाधिकारीहरूको त विस्तारित बैठकले हामीहरू छलफल गरेर विभिन्न समाजका सबै जाति, सबै धर्म, सबै वर्गका मान्छेहरूलाई समेटेर हामीहरू यसको पुनर्गठन हुन्छ नि त। अहिले प्रक्रियामा चाहिँ लगेको हो क्या अहिले हामी, त्यति हो।
अब समीरजी, एउटा श्रम संस्कृति पार्टीप्रतिको जनलहर एउटा अब केही महिनामा देखिन्छ,
अहिले नै देखिसकेको छ नि, हो नि।
देखिसक्यो,
हेर्नुहोस् न तपाईँको आमामामा श्रम संस्कृति पार्टीको अध्यक्षले एउटा बेल्चा चलाउँदाखेरि पनि कति साह्रो धेरै त्यहाँ चर्चा छ त, आलोचना होइन नि त्यो त चर्चा हो क्या।
आलोचना हुन्छ है,
भनेको कति चाहिँ धेरै उहाँसँग चाहिँ मान्छेको उयो रहेछ भन्ने कुरा हो क्या।
है
अति आलोचना गर्नेहरूले
डोजरसँग तुलना गरे होइन?
है। अब के भन्दाखेरि मान्छेले के हो त भन्दाखेरि किन यत्रो ठुलो बञ्चरो छँदैछ त सिओले किन गर्नु भन्ने जस्तो, सिओको काम सिओले गर्छ, बञ्चरो कामले बञ्चरोले गर्छ भनेर हामीले अस्ति भनेको थियौँ नि।
अह,
हो त्यस्तै हो नि, बेल्चाले गर्ने अब यो पिच रोड छ होइन, मान्छेले धेरैलाई थाहा नहुँदो रहेछ क्या। अनि यो पिच रोडमा चाहिँ पुरै त्यसरी तपाईँको चाहिँ सोर्न थाल्यो भने के हुन्छ, पिच त गाङ्गुरुङ गइहाल्छ, भोलि गएर भत्किन्छ त देशको कति पैसा नाश हुन्छ होइन।
त्यो पिच के हुन्छ?
तर बेल्चाले सर्टसटी फ्याँक्दाखेरि केही हुँदैन, आखिर सर हानेकै हुन्छ माथिबाट होइन। त्यसलाई फिनिसिङ दिनका लागि अन्तिममा गएर के चाहियो, बेल्चै चाहियो होइन। हरेक नत्र त यो बेल्चा नचाहिने हो त, अब त बेल्चा त हरेक नबनाइ नै हुन्थ्यो नि, किन बेल्चा बनाउँथ्यो र?
बेल्चा नबनाए पनि हुन्थ्यो नि त।
त्यस कारणले गर्दाखेरि बेल्चाको आफ्नै महत्त्व छ। जनताले हामीले बुझ्नुपर्छ, यत्रो बढेको ड्रेन हुन्छ होइन, यत्रो एउटा ड्रेनको तपाईँको चाहिँ भरे त्यो बकेट हाल्यो भने त्यो ड्रेन सबै भत्केर जान्छ।
हजुर, मा चाहिँ जेसिबीको ठुलो बकेट हाल्दा के हुन्छ?
अनि त्यसको अर्थ के लाग्छ, बाटो सबै भत्किन्छ।
समीरजी, यो
अनि अर्को कुरो हेर्नु न, हर्क साम्पाङलाई बुद्धि नभएको, दिमाग नभएको होइन, एउटा मैले एउटा फोटो हेरेको थिएँ, यस्तो दिमाग खाली भएको हर्क साम्पाङ भनेर, अनि एउटाले दिमाग दिँदै गरेको होइन।
हजुर,
अनि मान्छेले क्या अचम्म लाग्दो कुरो, यही धरान नगरपालिकालाई हेरे हुन्छ नि त उहाँहरूले, दिमाग छ कि छैन भनेर।
दिमाग रहेछ कि रहेन
हिजोको समयमा यहाँका जनप्रतिनिधिहरूले एउटा तपाईँको डोजर, एउटा टिप्पर, एउटा रोलर, एउटा तपाईँको चाहिँ नि होइन ट्र्याक्टर चाहिँ तपाईँको चाहिँ नि इन्फ्रास्ट्रक्चरको लागि भौतिक संरचना हाम्रो चाहिँ नि ध्वस्त हुँदा त्यो हुँदाखेरि त्यहाँ नहुने होइन, त्यहाँ चाहिँ एक प्रकारको त्यो के अरे त्यो के भन्छ भनौँ न उनीहरूको बुद्धि नभएको उसले उहाँले सबै जोडिदिनु भएको छ। र अर्को कुरो फेरि एउटा कुरो म तपाईँलाई के भन्न चाहन्छु भने अरू ठाउँमा नगर्दा पनि भइरहेछ क्या, त्यो हाइवे हो नि, त्यो त सडक विभागको हो नि त,
त किन मेयर जाने,
सडक विभागले गर्दा पनि हुन्थ्यो क्या। तर एउटा जे भए पनि म यो ठाउँको स्थानीय सरकार हो, मैले जनतालाई शास्ति गर्दाखेरि त्यो केन्द्र सरकार पर्खेर बस्यो भने भोलि एक हप्तामा खोलिदियो भने एक हप्तासम्म त्यहाँको जनता यहाँको आवत जावत गर्ने सबै जनता बिलिबट भएन त।
के हुन्छ
अनि त्यो जनतालाई मैले चाहिँ नि चाहे मैले बेलचाले हानेर होस् कि चाहे मैले चाहिँ डोजर लगेर होस् कि जे गरेर पनि मैले उनीहरूलाई सुविधा दिनुपर्छ भन्ने महत्त्वपूर्ण होइन र। अनि के को चाहिँ बेलचा हाने बेलचा लाए दुनियाँ गरे भनेर चाहिँ तपाईँको चाहिँ त्यो अफवाह फैलाउनु त, यस्तो कुराहरू छ।
है? एउटा यो पछिल्लो एउटा परिणाम पनि देखियो नि, देशभरि बाढी पहिरो होइन, यो बेमौसमी वर्षाले गर्दाखेरि धरानमा चाहिँ पानी नपरेको जस्तो देखियो क्या, कहीँ बाढी पहिरो गएन नि त्यस्तो।
हो हो हो
त्यो निशानेको आजभन्दा 38 साल अगाडि चाहिँ एकपटक पहिरो झरेको ठाउँमा पहिरो झर्दाखेरि मेयर साहबको चर्चा भयो, तर त्यस्तै खोलाहरू त्यहीँबाट बगेको पानी त सर्दोमा अटी न अटी बगेको थियो नि, क्षति हुनु पर्थ्यो। श्रमदानको परिणाम त्यहाँ देखियो होइन।
यस्तो छ। पहिला कुरो चाहिँ हाम्रो सिद्धान्त छ प्रकृति, प्रविधि र संस्कृति होइन। प्रकृतिलाई नाश गर्नु हुँदैन। पहिला के गर्थे, 4 फिटको भनेर तपाईँको चाहिँ ठेक्का लाग्थ्यो, 25 फिट तल गहिराइमा पस्थे। अनि त्यो छेउछाउको त्यो चुरे छ नि, यो अन्तिम कान्छो पर्वत भन्छ क्या यसलाई, त्यो कान्छो पर्वतको स्लाइडिङ हुन्छ क्या त्यहाँबाट, त्यो तल भत्किने होइन क्या, माथिबाट तपाईँको यहाँनिर यहाँ खन्यो भने माथि पनि भत्किन्छ नि त, सबै भत्किने हो नि त। त्यो भएर पहिरो जान्थे, दुनियाँ हुन्थे, त्यो भएर चाहिँ त्यस्तो भएको क्या। अहिले त्यो अवस्था छैन।
अब प्रसङ्ग अलिकति समीरजी, यो जेनजी आन्दोलन पछाडि यो देशका चर्चित मेयरहरू दुईटा, बालेन शाह र हर्क साम्पाङ, आलोचना र चर्चाको कुरा गर्दा एक प्रकारले बालेन शाहको खिसीट्योरी, हर्क साम्पाङको एक प्रकारको राम्रै चर्चा भइरहेछ, के भन्नुहुन्छ?
हो एकदम। अब यो देशमा दुईटा शक्ति मात्रै रहन्छ हेर्नुहोस्, एउटा वैदेशिक प्रभुलाई रुचाएर शासन गर्ने, हजुर हजुर गर्ने, एउटा चाहिँ जनतालाई हाम्रो मातृभूमि हाम्रो माटो हामी आफै संरक्षण गरौँ भन्ने खालको हुन्छ होइन।
ज्यू हजुर गर्ने
त्यो अन्तर्गतमा ठ्याक्कै दुईजनाको अब त्यो राजनीतिक धारै त्यस्तो भयो देखियो।
त्यो देखियो कि
किनभने हर्क साम्पाङ हामी यहाँबाट हिँड्नेको दिन पनि हामीले त उहाँलाई सहकार्य गरौँ भनेकै हो नि। उहाँसँग हामीले हिँड्ने बित्तिकै यहाँबाट हिँड्नुभन्दा अगाडि पनि मेयर साहबले फोन गरेर फोनै उठाउनु भएन, बाटोमा 3 चोटि फोन गर्नुभयो, फोनै उठाउनु भएन। उहाँ पुगेर कति त्यहाँ बसिन्जेलसम्म उहाँसँग कोअर्डिनेट गर्नु खोज्यौँ, कहिल्यै भेट उहाँसँग कुरै नउठ्ने, फोनै नउठ्ने। ए बाबा लु अहिले चैरे गरे त छोड्यौँ न, त्यो त अब ल कसले गरे होला, त्यो उहाँको लु व्यस्तै मान्छे, अब त्यत्रो त्यत्रो सङ्कट आएको ल ठिक छ होइन। तर हर्क साम्पाङको नम्बर त उहाँलाई सेभ छ, उहाँलाई थाहा छ नि त। उहाँको एउटा प्रतिनिधिसँग कुरा गर्दा पनि त हुन्थ्यो नि, केही नभए सबै डिजाइनमा सबै उतै पहिल्यै गरिसकेपछि अब हर्क साम्पाङ आएर बिचमा आएर टाङ अड्काउँछ भनेर उहाँलाई सम्पर्कमै नजोडिने, उहाँसँग वाद विवादै के अरे बातै अगाडि नबढाउने, अनि सबै उनीहरू पहिला नै डिजाइन गरिसकेपछि अनि आएर बिचमा घाँडो भयो भन्ने मात्रै हो क्या उनीहरू।
त्यो पनि
त्यो कारणले गर्दाखेरि यो कुरा जनताले सर्लक्कै बुझे। अहिले त्यही भएर 90% लगभग हर्क साम्पाङमा, बालेनमा 5-10% मान्छे अहिले देखिन्छ क्या अहिले।
अनफलो भयङ्कर भइरहेछ है।
ए त्यो त अब के हो।
भनेपछि एउटा पछिल्लो समसामयिक विषयमा समीरजीसँग आज कुराकानी गऱ्यौँ। समीरजी देश दौडामा हुनुहुन्छ, सङ्गठन विस्तारको क्रममा धरानमा पनि चाँडै श्रम संस्कृति पार्टीको सङ्गठन विस्तार हुँदैछ। अन्तिममा सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ समीरजी?
अब यति भन्न चाहन्छु, एकचोटि काम गर्नेहरूको राजनीतिको थालनी सुरु भइसकेको छ नेपालमा होइन, इमान्दारीहरूको राजनीति थालनी सुरु भएको छ। तपाईँहरू दायाँ बायाँ केही नगरिकन सबैजनालाई अनुरोध छ, अब एकचोटि तपाईँहरूको होइन विचार परिवर्तन नगरी देश परिवर्तन हुँदैन भन्ने तपाईँहरूले चाहिँ बुझ्नुहोला। त्यो विचार भनेको चाहिँ श्रम संस्कृति पार्टी होइन, नयाँ विचार नयाँ उमङ्गको साथ होइन जनतासँग आइरहेका छन्। तपाईँहरू सबैजना चाहिँ आफ्नो आफ्नो ठाउँबाट एकबद्ध भएर जोडिनु होला र तपाईँहरूको साथ र समर्थन पायो भने यो देश सबै हामी मिलेर बनाउने हो। कहिले पनि हामीले भनेको छैन कि हामीले बनाउने होइन, तपाईँ हामी सबै मिलेर बनाउने हो। देश बनाउँदाखेरि सबैजना जुट्नुपर्छ, अगाडि बढ्नुपर्छ र तपाईँहरू अगाडि बढ्नका लागि एकदम तयारी हुनुहोस्। हामी नजुटिकन र हामी एक नभइकन देश बन्दैन।
अब यी पार्टीहरू पुराना पार्टीहरूले बनाउँछन्, यिनीहरूले देश विकास गर्ला भनेर सोच्नु भनेको चाहिँ अब दिवा सपना मात्रै नभनौँ, अब उँधो बगेको खोला खै उँभो फर्किन्छ भन्ने जस्तो मात्रै हो। त्यस कारणले गर्दाखेरि सबैजनालाई गोलबद्ध भएर श्रम संस्कृति पार्टीमा आबद्ध हुनको लागि म अनुरोध गर्न चाहन्छु।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।